वर्ड म भन्छु, सिम्प्याथी र इम्प्याथीमा के फरक छ भने, अब सिम्प्याथी भनेको बिचरा भनेर भन्दाखेरि त्यो कसैलाई माया गरे जस्तो त्यसलाई सिम्प्याथी देखायौँ, उसलाई बिचरा भने जस्तो यसको यस्तो पर्यो भनेर मुखले भनिदिन्छौँ। तर इम्प्याथी भन्ने कुरा इन्टरनलाइज गर्ने, त्यो भित्रै उसको दुःखसँग उसको सहकार्य गर्ने, दुःखसँग एक दिन गएर उसलाई भेटेर अँगालो मारेर केही चिज उपलब्ध गराइदिने, गरिबी पनि केही छ भने केही बाढी आउला अथवा उसको पीडा भयो, उसको घरमा केही त्यस्तो दुर्घटनाहरू भयो भने उसको घरैमा गएर उसलाई भन्नु र बाहिरबाट बिचरा भन्नु फरक। त्यस्तै हो यो सिम्प्याथी र इम्प्याथी। यदि महिला आफै भयो भने ऊ इम्प्याथी भएर काम गर्छ, अलिकति इन्टरनलाइज भएर उसलाई सबै इस्युहरू अलिक बढी थाहा हुन्छ। अब बिचरा भने जस्तो बाहिरबाट अब महिलावादी हुन् तर केही गर्न खोज्नुहुन्छ, तर गर्दा गर्दै भएन भने पनि it's okay, ठिकै छ भने जस्तो लिन्छ। तर अलिकति महिला हुँदा सिरियस चाहिँ हुन्छ। तर यो मन्त्रालयले, राज्यले चाहिँ, सरकारले भनौँ न, सरकारले अलिकति नेग्लेक्टै गरेको जस्तो फिल चाहिँ हुन्छ कि त्यसरी। अनि त्यसो हुँदाखेरि बजेटमा पनि किन पक्षपात यत्रो ठुलो दिएछ होला मन्त्रालयले, यसले ट्याक्स जेनेरेट गर्दैन, ट्याक्स जेनेरेट नगर्दा यो भित्र पनि ट्याक्स जेनेरेट गर्ने ठाउँहरू छ। जसरी हामी अब अघि नै कुरा गऱ्यौँ छोरी आत्मनिर्भरता कार्यक्रम, यदि त्यो वुमेन अथवा त्यो लेडी इन्टरप्रेनियर बन्यो, एसएमई बन्यो भने त्यसले राज्यलाई ट्याक्स तिर्छ नि। जस्तो प्रोपर्टी ट्याक्समा 10% लेडिजलाई के अरे महिलालाई छुट दिएको छ, त्यसै जस्तो अरू पूर्ण रूपले त छुट दिएको छैन। त्यो चिजमा त्यसरी तिर्छ भने झन् यो व्यावसायिक रूपले जान्छ भने यसमा त राज्यलाई उसले तिर्छ। सेवा शुल्क आखिर जोसुकैलाई पनि 1% तिर्नुपर्छ भनेपछि नतिर्ने भनेर आउँदा ट्याक्स पेयर गर्दैन भनेर आखिर हाम्रो संविधानले लेखेको छ समाजवाद उन्मुख राष्ट्र बनाउने भनेर। भनेपछि संविधानमा त्यो चिज लेखेपछि त्यो सामुदायिक कामहरू गर्नको लागि पनि त हो नि त, यो राज्यको दायित्वभित्र पर्यो नि त। राज्यको दायित्वभित्र पर्ने भएको हुनाले यो मन्त्रालयले त्यो उमेरको अलिकति केही कम चाहिँ लिमिटेसन छ। फेरि पनि अब मन्त्रीहरू आउँदै गए, धेरै सर्ट पिरियड के, कसैको लामो हुँदैन सर्ट पिरियड, अनि कोही आए पनि फेरि आफ्नो रोजाइ चाहिँ अर्को मन्त्रालय लिने हुँदाखेरि सट्ट यहाँ एक खालको भिजन देखा हुन्छ, बनाएको हुन्छ कार्यक्रम, फेरि अर्कोतिर डाइभर्ट भइहाल्ने। त्यसो हुँदाखेरि यो मन्त्रालयको जुन भिजनहरू, कार्यनीतिहरू छ, रणनीतिहरू, त्यो पनि ओझेलमा पर्ने, यहाँभित्र आउने मन्त्रीको पनि सचिवको पनि त्यसरी चाहिँ एक खालको त्यो कुराहरू देखिन्छ जस्तो मलाई चाहिँ त्यसो लागेको।
अब अहिले तपाईँ मन्त्री परिषदको सदस्य हुनुहुन्छ, मन्त्री परिषदमा 4 जना महिला हुनुहुन्छ। अहिले प्रतिशतको हिसाबले हेर्दाखेरि 20% सहभागिता महिलाको देखिन्छ अहिलेको मन्त्री परिषदमा। अघिल्ला मन्त्री परिषदमा त कतिपयमा त्योभन्दा कम पनि भएको, कतिपयमा 33 नजिक नजिक पुगेको स्थिति पनि छ, तर लामो समयदेखि 33% महिला सहभागिता पुगेको छैन। मन्त्री परिषद लगायत राज्यका सबै संरचनामा चाहिँ 33% महिला सहभागी हुनुपर्छ, सहभागिता अनिवार्य गरिएको छ भनेर नेपालको संविधानदेखि विभिन्न कानुनमा उल्लेख छ। मन्त्री परिषदमै नहुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यसका विषयमा तपाईँले आफ्नो तहबाट गर्ने पहल के गरिरहनु भएको छ?
त्यो यसमा यस्तो हुन्छ, अब यो सरकारमा गइसके कम्पोजिसनमा अब मेरो पहल त अहिले गरेर मेरो के हुन्थ्यो पहल, पार्टीहरूबाट जुन कोलिजन अहिले गभर्मेन्ट बनिएको छ, हो त्यो कोलिजन गभर्मेन्टमा पार्टीहरूले पठाउने उसमा हाम्रो पार्टीले पठाउँदाखेरि अब 8 जनामा 2 जना महिला दिएछ, 8 जना मन्त्रीमा भनेपछि लगभग हाम्रो प्रतिशत चाहिँ पुर्याएकै हो, प्रतिशत पुर्याएकै हो।
अरू दलको भन्दा राम्रै छ।
यसरी चाहिँ अब यो मिलाएर पार्टीहरूले दिनुपर्ने हो खासमा, त्यो नदिँदाखेरि अब कमी भएको हो। यद्यपि हाम्रो कानुनमा अब भनौँ न पार्लियामेन्ट्री सिटमा जुन भन्नुपर्दाखेरि प्रोभिन्स र माथि सङ्घीय फेडरल दुईवटा गभर्मेन्ट दुईवटा उसमा पार्टिसिपेसन चाहिँ पार्लियामेन्ट पार्टिसिपेसनमा 33% हुने गरी सुनिश्चित नै गरेको छ। अनि त्यसो हुँदाखेरि स्थानीय गभर्मेन्टको चाहिँ पोलिटिकल पार्टिसिपेसन भनेको कुनैमा सदस्य सदस्य पनि सबै महिला जितिदियो भने त 45% पुग्छ, नभए 40% चाहिँ अनिवार्य छ त्यहाँभित्र भन्ने कुराहरू हो। अब यसलाई 20% मात्रै हुनु भनेको यो एकदम महिलाहरूको लागि अलिकति माग हुने अथवा महिलाहरू नपुग अवस्था नै हो। यसको बहसहरू पैरवीहरू खास गरेर पार्टीहरूले यसलाई चाहिँ पर्सेन्टेज चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ। र महिलाहरू क्यापेबलै हुँदैन भन्ने कुरा जुन अलिकति छ नि, महिलाहरूलाई हेर्ने दृष्टिकोण, यसको एक्सपिरियन्स कम छ, यसले गर्न सक्दैन, आकलन गर्नु त्यो गलत हो। उसले ठाउँै नपाएपछि के राम्रो गर्नु? पहिले ठाउँ त दिनु पर्यो नि त। अवसर पाएपछि नि उनले अवसरको त्यो देखाउन सक्छ कि सक्दैन, उसको क्यालिफिकेसन काम गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू देखिन्छ। अवसरै पहिले नै हे दृष्टिले हेरेर अथवा सक्दैन भन्ने मनस्थितिबाट जानु भएन। जसरी अब सुहाङ नेमाङलाई हाम्रो पार्टीले अस्ति टिकट नदिएको भए सायद मलाई लाग्छ अरूले जित्दा पनि जिताइन्थ्यो, अरूलाई दिएको भए त्यहाँ त्यसो खोजी गरिरहेको थियो कि त्यो यस्तो उस्तो। अब जिते पनि धेरै कमले, जुन उसले धेरै मत फरक अन्तरले जित्नुभयो। इभेन हाम्रो त्यो स्वर्गीय सुभाष नेम्वाङ हाम्रो के अरे संविधान सभाको अध्यक्ष, हाम्रो नेता भनौँ न, उहाँले अब जित्दाखेरि उहाँभन्दा छोराले बरु अलिकति एक फड्को नै मार्यो। त्यो हिसाबले दृष्टिकोणमा यदि दियौँ भने र सारा पार्टी सबै चिज लागिदियो भने सबैले बोके, त्यसरी महिलाले टिकट पायो, सबै पार्टी नै फुल लागिदियो भने त्यो जित्छ नि, किन जित्दैन? हाम्रैबाट दिएको 11 जना टिकट दिएको 4 जना जित्या छ।
अब यो मन्त्री परिषद मात्रै होइन कि राज्यका अरू संरचना जस्तो संसदीय समितिकै कुरा गर्दाखेरि पनि अहिले 4वटा समिति, 16वटा समितिमध्ये 4वटा समितिमा मात्रै महिला सभापति हुनुहुन्छ। अझ अर्को कुरा भन्ने हो भने त तपाईँकै पार्टी त जुन पार्टीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यही पार्टीले सभापति लिएको महिला तथा सामाजिक मामिला समितिको सभापति त पुरुषै हुनुहुन्छ, त्यहाँ बहुमत सङ्ख्या महिला हुनुहुन्छ होइन? त्यो भनेको एउटा उदाहरण दिएको मैले। त्यो सँगै अहिले प्रदेशमा पनि त्यही अवस्था हो, स्थानीय तहमा पनि अध्यक्ष अथवा उपाध्यक्ष मध्ये एकजना महिला भनेको छ, तर महिला नै उपाध्यक्ष, उप मात्रै महिला भनेर भनेको छैन होइन? तर सबै ठाउँमा अधिकांश ठाउँमा चाहिँ उपमा मात्रै महिलाहरूलाई सीमित गरिएको स्थिति छ।
त्यही कुरा मैले भने,
यसमा यो राजनीतिक दलहरू नै अग्रसर नभएको हो कि महिला नेतृत्वहरूको लामो समयदेखिको आन्दोलन चाहिँ अलिकति सेलाएको अथवा दबाब नपुगेको के भएको जस्तो लाग्छ यहाँलाई?
एउटा त महिला नेतृत्वहरूको आन्दोलन हरेक पार्टीभित्र महिला नेतृत्वहरू लिडरहरू हुनुहुन्छ, उनीहरूको महिला फाँट अलग्गै छन् महिलाभित्रको। अब त्यो कुराहरू पार्टीभित्र एग्रेसिभली भनौँ न, एग्रेसिभली पनि नआएको, सँगसँगै पनि केही कमी छन् प्रतिशतमै पनि। अस्ति मात्रै मैले त्यो मेरो पार्टीको सदस्यहरू कोशी प्रदेशको सदस्यमा हेर्दाखेरि कति 24 पोइन्ट समथिङ कति छ प्रतिशत महिलाको भनेपछि सबैजसो प्रदेशमा, कुनैमा त अझ कम पनि छ त्योभन्दा, कुनैमा अलिकति बढी छ। अब यतातिर अलिकति बागमती प्रदेशमा चाहिँ अब बढी देखिन्छ। अनि त्यसो हुँदाखेरि हामीले आफ्नो सदस्य बनाउनेतिर त्यो इन्ट्री नै हुने ठाउँमा चाहिँ कमी भएपछि त्यसरी दाजोमा, त्यसको दाजोमा पुरुष मानिलिनु हामी 24 पोइन्ट समथिङ छौँ भने त त्यहाँ 26 पोइन्ट समथिङ त पुरुषै भए। उनीहरू त्यो समयदेखि लागिरहेछ भने अब अभियसली कम्पिटिसनको हिसाबमा जानु पर्दाखेरि महिलाहरू त्यो कम्पिटिसनमा नपुगेको अवस्थाहरू चाहिँ छ। तर पनि अब महिलाको पर्सेन्टेज दिने भएपछि उसको आरक्षण भनौँ न त्यतिसम्म दिइसकेपछि त्यो महिला चाहिँ दिनुपर्छ। र महिलाले बोकिदियो भने नसक्ने फेरि पनि होइन, एकदम न्यू कमर हो, नयाँ हो भनेपछि पनि होइन, त्यसरी पनि एज्युम गर्नु हुँदैन। उसले ठाउँ पायो भने गर्न सक्छ भनेर।